नमस्कार, फेसबुक लाइभमा स्वागत छ यहाँहरूलाई। यति बेला हामी काठमाडौँको कलङ्की चोकमा छौँ। तपाईहरुलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछाने विरुद्ध राज्यले साधेको राजनीतिक प्रतिशोधको खबरदारीका लागि र त्यस विरुद्ध देश विदेशमा रहेका नेपालीहरू बीच अभियान पुर्याउन हस्ताक्षर संकलन अभियान सुरु गरेको छ। आफ्नो स्थापनाको तेस्रो वार्षिकोत्सवको अवसरमा रासोपाले असार 7 गतेदेखि सुरु गरेको अभियान देशव्यापी रूपमा विस्तार भइरहेको छ। धेरै मानिसहरूले जो नेपालमा हुनुहुन्छ, नेपाल बाहिर रहेका नेपाली, उहाँहरूले यो हस्ताक्षर अभियानमा अत्यन्तै उत्साहका साथ सहभागिता जनाइरहनु भएको छ र यो सहभागिताका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद सबैभन्दा पहिला। र आज चाहिँ काठमाडौँ उपत्यकाका 13वटा स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानको मूल व्यवस्थापन समितिका तर्फबाट वा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयका तर्फबाट काठमाडौँ उपत्यकाका मुख्य 13वटा चोकमा यो ऐक्यबद्धता डेस्क स्थापना गर्ने कामको सुरुवात अहिले कलङ्कीबाट भएको छ। कलङ्की हुँदै यो चक्रपथका मुख्य मुख्य चोकहरूमा, त्यसैगरी बल्खुमा, कोटेश्वरमा, चाबहिलमा, नयाँ बस पार्कमा, जाउलाखेलमा, लगनखेलमा, त्यसैगरी बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा, त्यसैगरी पाटन दरबार स्क्वायरमा, भक्तपुर दरबार स्क्वायर लगायत 13वटा स्थानमा चाहिँ पार्टी केन्द्रीय कार्यालय अथवा मूल व्यवस्थापन समिति, अभियानको मूल व्यवस्थापन समितिका तर्फबाट बुथहरू ऐक्यबद्धता बुथ राखिएको छ र ऐक्यबद्धता बुथ राखिएसँगै यहाँ सुरु भएको छ कलङ्कीबाट। अब क्रमशः अरू अरू ठाउँमा पनि यी बुथहरू मार्फत हस्ताक्षर सङ्कलन हुनेछ। यो लामो अभियान छ, हस्ताक्षर अभियान केही लामो छ। यो हस्ताक्षर अभियान यहाँहरूले यो सम्बन्धित बुथमा आएर त हस्ताक्षर गर्न सक्नु नै हुनेछ। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्ना पार्टी संरचना मार्फत तपाईहरूको बीचमा हस्ताक्षर फारम र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जारी गर्नुभएको अपिल साथ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, सदस्य, शुभेच्छुकहरू यहाँहरूको गाउँ टोलमा पनि आउनुहुनेछ। यसको लामो सेड्युल बनेको छ। त्यो सेड्युल अन्तर्गत सेड्युल पछ्याएर पार्टीका विभिन्न कमिटीले कुन दिन के कार्यक्रम गर्ने भनेर तय गरिएको छ। भोलि 14 गते देशैभर 77 जिल्ला समितिहरूले, रासोपाका 77 जिल्ला समितिहरूले जिल्ला सदरमुकाम केन्द्रित हस्ताक्षर अभियान सुरु गर्नुहुनेछ। त्यसको केही दिनपछि सबै गाउँपालिकाहरूले, सबै नगरपालिकाहरूले, देशैभरका पालिकाहरूले यो अभियान सुरु गर्नुहुनेछ, तपाईहरूको बीचमा ल्याउनुहुनेछ। त्यसपछि फेरि रासोपाका वडा कमिटीहरूले, वडा समितिहरूले हस्ताक्षर अभियान यहाँहरूको बीच लिएर आउनुहुनेछ र वडा कमिटीहरूले चाहिँ यहाँहरूको घर दैलो पनि गर्नुहुनेछ। हस्ताक्षर गराउँदै र आफ्नो सन्देश दिँदै यो अभियान लिएर उहाँहरू आउनुहुनेछ। त्यस कारणले अहिले तपाईँहरूले सम्बन्धित बुथमा गएर त गर्न सक्नुहुन्छ नै, त्यसभन्दा बाहेक तपाईँहरूको गाउँ टोलमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, शुभेच्छुक, शुभचिन्तकहरू शोध विरुद्धको यो एउटा लामो अभियान पनि छ। यसमा नागरिकहरूको ऐक्यबद्धता लिएर राजनैतिक प्रतिशोध विरुद्ध एउटा जागरण अभियान सुरु गरेको हो राष्ट्रिय स्वतन्त्र पार्टीले। यसमा सहभागी हुन म फेरि फेरि यहाँहरूलाई हार्दिक आग्रह गर्छु। काठमाडौँ उपत्यकाका 13 ठाउँमा रहेका बुथ, त्यसभन्दा बाहेक जिल्ला र नगर स्तरीय समितिहरूले छुट्टै स्थापना गर्ने बुथ टोल टोलमा पनि उहाँहरूले स्थापना गर्नुहुनेछ। त्यहाँ पनि यहाँहरूले हस्ताक्षर गरेर यो अभियानप्रति ऐक्यबद्धता जनाउन सक्नुहुनेछ। अहिलेलाई हामी यो कलङ्की बुथबाट सुरु गरेका छौँ। यी बुथहरू क्रमशः अन्त ठाउँमा पनि स्थापित भइरहेका छन्। केही समयपछि अन्तबाट पनि यो हस्ताक्षर यहाँहरू सहभागी भएर गर्न सक्नुहुनेछ। यो चाहिँ अहिले हामी कलङ्कीबाट सुरु गरेका छौँ। यो केही लामो अभियान छ। यो अभियानका बीच तपाईँहरू बीच पनि आइपुग्नेछ। यहाँहरूलाई यो अभियानमा फेरि सहभागी हुन हार्दिक आह्वान गर्छु, अपिल गर्छु। देश विदेशमा रहनुभएका साथीहरूले पनि यो अभियानलाई अत्यन्तै आफ्नै जसरी ग्रहण गरेर यो अभियानमा सहभागिता जनाइरहनु भएको छ। विशेष त देश विदेशमा रहनुभएका साथीहरूले सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा फर्महरू उपलब्ध छन्। ती फर्महरू डाउनलोड गरेर हस्ताक्षर गरेर त्यही फर्ममा उल्लेखित वाट्सएप नम्बर र मेल आइडी मार्फत त्यो तपाईँहरूले फिर्ता गर्न सक्नुहुनेछ। तपाईँहरू विदेशमा हुनुहुन्छ, धेरै फर्म चाहिँ डाउनलोड गर्नुभएको छ र फोटो खिचेर अथवा स्क्यान गरेर पठाउन गाह्रो छ भने तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको ठेगानामा पनि पठाउन सक्नुहुनेछ, विभिन्न माध्यम मार्फत पठाउन सक्नुहुनेछ। त्यो फर्म एकीकृत गरेर त्यसलाई सङ्कलन गरेर डाटा चाहिँ डाटाबेसमा हालेर हामीले केही यो अभियानको अन्तिममा सार्वजनिक गर्नेछौँ, नागरिकहरूको बीचमा, जनताको बीचमा सार्वजनिक गर्नेछौँ। यो अभियानमा यहाँहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद र अझै यहाँहरूको योगदानको अपेक्षा गर्छौँ। धन्यवाद।
तपाईँहरूले यो अभियान सञ्चालन गर्दै गर्दा बाहिर चाहिँ के सम्म कुरा आएको छ भने रास्वपाले अदालतको निर्णय मानेन, अदालतलाई प्रभावित गर्न खोज्यो भनेर यसलाई पार्टीले कसरी लिएको छ?
अब रास्वपाले अदालतको निर्णय मानेन भनेको भए रवि लामिछाने यतिखेर बाहिर हुनुहुन्थ्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा, नमानेको भए रवि लामिछाने अहिले थुनुवाका रूपमा रूपन्देही कारागारमा हुनुहुन्छ। उच्च अदालत तुलसीपुरको बुटौल इजलासले जे आदेश गर्यो त्यो आदेश गरेको केही मिनेटभित्र नै उहाँलाई समातेर लगिसकेको परिप्रेक्ष्यमा अब अदालतको आदेश मानेन भनेर भन्नुको के अर्थ? नमानेको भए त रवि लामिछाने अहिले यही हस्ताक्षर अभियानमा साथै हुनुहुन्थ्यो नि। उहाँ अदालतले दिएको आदेश स्वीकार गरेर, त्यसलाई स्वीकार गरेर थुनुवाका रूपमा अदालत के अरे कारागारभित्र हुनुहुन्छ भनेपछि कसरी मानेन भन्न सकिन्छ?
अनि अदालतले प्रभाव पार्न खोज्यो भन्ने कुरो
अदालतप्रति हामीले कुनै पनि टिप्पणी अहिलेसम्म गरेका छैनौँ, भविष्यमा पनि गर्दैनौँ। न्याय माग्न पर्ने ठाउँ नै अदालत हो। रवि लामिछानेको पक्षमा अदालतले के गर्यो भन्नेमा हाम्रो टिप्पणी नै छैन। जो व्यक्तिमाथि हामीले अन्याय भयो भनेका छौँ उही व्यक्तिले अदालतको आदेश स्वीकार गरेर थुनुवाका रूपमा जीवन व्यतीत गरिरहनु भएको, निर्वाह गरिरहनु भएको परिप्रेक्ष्यमा अदालतलाई कसरी प्रभाव पार्यो हामीले एक। अर्को, राजनीतिक प्रतिशोध विरुद्ध हामीले राज्यले गरेको राजनीतिक प्रतिशोध विरुद्ध भनेका छौँ। अदालतले हामीलाई राजनीतिक प्रतिशोध गर्यो, अदालतले अन्याय गर्यो, अदालतले यो गर्यो भन्ने पक्षमा हामीले अहिले पनि टिप्पणी गरेका छैनौँ। अदालतको आदेशको सम्मान गरेका छौँ, कार्यान्वयन गरेका छौँ। त्यसमा त अदालतलाई कसरी असर पर्छ र?
तपाईँहरूले यो हस्ताक्षर अभियान सुरु गरेको धेरै दिन त भएको छैन, निकै उत्साह देखिन्छ। अहिलेसम्म कतिजनाले यहाँ हस्ताक्षर गर्नुभएको केही डाटा छ?
हस्ताक्षरको डाटाबेसमा हामी दिनदिनै हालिरहेका छौँ। सुरु सुरुमा चाहिँ त्यो डाटाबेसलाई व्यवस्थित गर्न हामीलाई केही कठिन भइरहेको छ कि एकैचोटि सबैतिरबाट त्यो हस्ताक्षरका फारमहरू वाट्सएप र मेलमा आएका कारणले हामीले कति त डाउनलोड गर्न नै भ्याएका छैनौँ र त्यसलाई डाटाबेसमा हाल्दैछौँ। अहिले म तथ्याङ्क त भन्न सक्दिनँ, तर देश विदेशको यो उत्साहजनक परिस्थिति देख्दाखेरि 7 गते यता कम्तीमा पनि 10 लाख व्यक्तिले हस्ताक्षर गरिसक्नुभयो होला भन्ने मेरो अनुमान छ।
विदेशबाट पनि नेपालीहरूले चाहिँ एकदमै हस्ताक्षर गरेर पठाएको भिडियोहरू एकदम भाइरल भइरहेको छ।
हो,
आउने उस्तै कतिको छ विदेशबाट त्यस्ता?
हस्ताक्षर अभियान नेपालमा जुन उत्साहका साथ चाहिँ चलिरहेको छ त्योभन्दा बेग्लै उत्साह यद्यपि विदेशमा यी सबै कामहरू गर्न सहज छैन, हैन, काम पनि गर्न पर्यो, त्यसपछि त्यो देशको नियम कानुन पनि पछ्याउनु पर्यो। ती सबैका बावजुद पनि त्यहाँ रहेका नेपालीहरूले अत्यन्तै उत्साहपूर्वक यो अभियानमा सहभागी भइरहनु भएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थक मात्रै होइन, अरू दलका शुभेच्छुक समर्थक सक्रिय सदस्यहरू समेत यो अभियानमा विदेशमा पनि र स्वदेशमा पनि सक्रियतापूर्वक सहभागी हुनुभएको छ। हस्।